सिन्धुलीको सुनकोशी गाउँपालिका 5 खनियाँखर्कका प्रतीक्षा वाइबाको घरको आँगनमै नयाँ खानेपानीको धारा बनेको छ। आँगनमै धारा बनेपछि प्रतीक्षाको घरमा खानेपानीदेखि सरसफाई र गाईबस्तुलाई खुवाउन धेरै सजिलो भएको छ।
अहिले त पानी खानु मन लाग्यो भने जग लिएर जाने हो पानी थाप्नलाई। पहिला त गाग्री लिएर जानु पर्थ्यो अरे। अब म चाहिँ पछाडि आएको भएर थाहा भएन यहाँ कहाँ जानुहुन्थ्यो। म आएर पनि अब पानी जोड्नलाई गाउँमा जानुपर्ने, गाउँको मान्छेले नपठाउने यहाँ है, हाम्रो त अन्तिम हो घर यहाँ। अनि त्यही भएर अलि पानी जोड्न जानुपर्ने, गाउँको मान्छेहरूसँग बाज्नुपर्ने, नराम्रो गर्नुपर्ने। तर अहिले चाहिँ राम्रो छ एकदम, पानी घर घरमै आएको छ। पानी अब त्यही त हो नि, चर्पीको लागि नि एकदम राम्रो भयो। त्यसमाथि खाने पानी सबभन्दा सफा, फिल्टर गर्नु पर्थ्यो पहिलाको पानी, अहिले फिल्टर गर्नु परेन, दुई ठाउँमा फिल्टर भएर आएको पानी हो यो। अनि त्यसपछि वस्तुलाई खुवाउन सजिलो भयो।
एक घर एक धारा अभियान अन्तर्गत सुनकोशी गाउँपालिका 5 को खनियाँखर्क गाउँका प्रत्येक घरधुरीमा धारा बनेपछि अहिले स्वच्छ पिउने पानीको सुविधा पुगेको छ। वर्षौंदेखि खोला, कुवा, पँधेराबाट ओसारेर पानी खाँदै आएका खनियाँखर्कका स्थानीय अहिले घरको आँगनमै बनेको धारामा पानी आएपछि खुसी भएका छन्।
घरमा धारा आयो, एकदम सजिलो छ। अहिले धारा थापेर पानी खान पाइएछ, कस्तो खुसियाली छु म चाहिँ, एकदम खुसी छु। यसमा चाहिँ नि हामीलाई चाहिँ नि खोला धाउन पानी भएन भनेर उहाँ जोड्न कहाँ माथि माथि धाउनु परेको थियो, कस्तो परेको थियो। अहिले खोल्ने साथै धारा थापेर गाडी थाप्न कति सुविस्ता, धेरै खुसी छौँ हामी यसमा। थापेर जगमा थापेर खान शुद्ध पानी खान पाइएछ, हामीलाई धेरै राम्रो भएको छ अहिले। हामीलाई पहिला चाहिँ सबभन्दा पहिला चाहिँ नि हामीलाई यहाँ खोला धाउनु परेको थियो, गाग्री दुईवटा गाग्री बोकेर खाइयो, त्यसमा गइयो, यो धारो आयो, यो धारामा चाहिँ नि ऊ माथि ट्याङ्कीमा गएर चाहिँ नि पानी जोड्नु पर्ने, यहाँ घरमा डिप्टी बसेर एकजना यहाँ जोड्न बस्नुपर्ने, एकजना घरमा बस्नुपर्ने हामीलाई। अनि त्यसपछि गएपछि कस्तो गाह्रो भएको थियो, अहिले त खोल्ने साथै पानी आयो, कस्तो खुसियाली भयो, हामीलाई धेरै राम्रो छ यसमा चाहिँ।
सुनकोशी गाउँपालिका नेपाल स्वास्थ्यका लागि पानी नेवाको साझेदारी र स्थानीयको जनश्रमदानमा खानेपानी आयोजना बनेको हो, जसमा सुनकोशी गाउँपालिकाले 16 लाख, नेवाले 26 लाख र जनश्रमदान 14 लाख गरी कुल 57 लाखमा खनियाँखर्कमा 50 घरधुरी भन्दा बढीमा खानेपानीको धाराहरू बनेका छन्।
पानीको मुहान हाम्रो बन्दीपुर, अहिले हामीले यसको नाम चाहिँ डिलामुनि राखेका छौँ। ठ्याक्कै यो बन्दीपुरको ठ्याक्कै निक्लिने भन्दा अलिक मुनि डिलामुनि छ। अनि त्यसलाई चाहिँ अब अहिले चाहिँ हामीले अब इन्टेक नेवा र वडा पालिकासँग समन्वय गरेर त्यसलाई चाहिँ इन्टेकहरू बनाएर अनि तपाईँको चाहिँ त्यहाँबाट अब लिफ्टिङ जस्तै लिफ्टिङ त हाम्रो परेन, अब त्यसलाई चाहिँ फिल्टर गर्दै रबिङ फिल्टरहरू सबै गरेर पानीलाई शुद्ध बनाउँदै ट्याङ्कीहरू नौवटा संरचना बनाउँदै ल्याइएको छ। हाम्रो टोटल ट्याङ्की 5वटा अनि फिल्टर 2टा, इन्टेक सहितको गरेर हाम्रो 9वटा।
एक घर एक धारा अभियान अन्तर्गत प्रत्येक घरधुरीमा स्वच्छ खानेपानीको सुविधा पुर्याउन वडा कार्यालय र सुनकोशी गाउँपालिकाले प्राथमिकताका साथ काम गरिरहेको सुनकोशी गाउँपालिका 5 का वडा अध्यक्ष सुरत कुमार बसेल बताउनुहुन्छ।
79-80 को योजना नै हामीले त्यहाँ हालेका छौँ र एउटा नेवा संस्था र गाउँपालिकाको साझेदारीमा चाहिँ हामीले लगभग 52 घरधुरीले चाहिँ त्यो खानेपानीको हो र त्यहाँ चाहिँ त्यही अनुसारकोले नै हामीले बजेट लगभग 50-55 लाखको रेसियोमा चाहिँ काम हुने सर्वदानसहित भन्ने कुरा भएको छ। त्यही अनुसारको चाहिँ काम भइरहेछ। लगभग अब अन्तिम चरणमा गएर पानी पनि उहाँहरूले झारिसक्नु भएको छ। अब केही समयमा हस्तान्तरण गर्ने भन्ने पनि कुरा भएको छ।